हामी चाहिँ गोदावरी जाँदैछौँ अहिले। हामी चाहिँ एकदमै छोरालाई खेल्न मनपर्ने ठाउँ गोदावरी। र हाम्रो समय मिल्ने बित्तिकै हामी गोदावरी गइरहन्छौँ। अनि गोदावरी चाहिँ एकदमै फ्रेस होइन, एकदमै रमाइलो लाग्छ। यहाँनिर चाहिँ अलिकति खुल्ला। अनि शनिबारको दिन, बिदाको दिन चाहिँ यहाँ एकदम भिडभाड हुने गर्छ। अनि आज पनि हिजो भाइटिका है, आज नै छुट्टी छ। त्यही भएर यहाँनिर एकदमै मान्छेहरू घुमेर फर्किसकेको छन्, फर्किँदैछन्। हामी चाहिँ अहिले मात्रै जाँदैछौँ है। यसो घुमिराखेर हेरिराखेर हामी फर्किन्छौँ। अनि छोरालाई चाहिँ एकछिन हामी फुटबल ग्राउन्डमा चाहिँ उसलाई एकदमै फुटबल खेल्नु मनपर्छ, त्यही भएर हामी एकछिन फुटबल खेलाउँछौँ। अनि यताउति एकछिन घुमेर हेरेर एकछिन फ्रेस हावा खाएर हामी फर्किन्छौँ घर। छोराले अहिले चाहिँ पोखरीमा ढुङ्गा हानिरहेछ है, उसलाई एकदमै इन्जोय गरिरहेछ।
अहिले ऊ उहाँङ्ग गर्छ नि त्यहाँनिर। बुङ्गो हुन्छ, बुङ्गो। बुङ्गो हुन्छ बे।
ढुङ्गा ल्याइदिनु पर्ने भएछ।
ए, ल, ल।
मेरो छोरा अझै फुटबल खेल्ने रे, घर जानु मानिरहेको छैन। तर साँझ परिसक्यो। यहाँ एकदमै गोधुली साँझमा चाहिँ गोदावरी यस्तो देखिएको छ, गोदावरी जङ्गल। अब चाहिँ हाम्रो घर जाने बेला भयो, फर्किने भनेको है, छोरा मानिरहेको छैन। फुटबल एकदमै छोरालाई खेल्ने जाँगर चलिरहेछ। अनि उसको बाबासँग खेलिरहेछ। गोधुली साँझ। मेरो छोरा अझै थाकेको छैन है, फुटबल खेल्नको लागि एकदमै जोड गरिरहेछ, अझ खेल्ने अरे है। यहाँनिर चाहिँ अघि घोडा चाहिँ थिएन, अहिले चाहिँ चढ्नु आएछ फेरि साँझतिर। कति खेल्दा पनि थाक्दैन फुटबल।
कतिखेर लानुपर्ने है, साँझ परिसक्यो। गोदावरीको गोधुली साँझ, साँझ परिसक्यो। मेरो छोरा चाहिँ घर जानु मानिरहेको छैन, ऊ अझ खेल्छ अरे फुटबल। अघिदेखि खेलेको है, थाकेको छैन। उसलाई चाहिँ गोदावरीमा चाहिँ फुटबल ग्राउन्ड पनि छ, अनि हामीलाई पनि एकदमै रमाइलो लाग्छ यहाँनिर चाहिँ, फ्रेस हावा एकदमै। अनि उसलाई पनि एकदमै यहाँनिर ग्राउन्ड छ नि त ठुलो, त्यही भएर उसलाई एकदमै खेल्नु मनपर्छ। अनि उता कुण्ड छ, त्यहाँनिर पानी, त्यहाँनिर माछा हेर्न एकदमै मन पराउँछ। त्यही भएर हामी चाहिँ टाइम मिल्ने बित्तिकै यसो हामी सबैजनाको टोली तिनजनाको मिलेर आउँछौँ। अनि छोरा खेल्ने, हामी यता उता डुल्ने डुलाउने, फ्रेस हावा खाने। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। छोरा चाहिँ मानिरहेको छैन है, उसलाई के गरेर हुन्छ, फकाएर हुन्छ, के गरेर हुन्छ, उसलाई लानुपर्छ। अब चाहिँ अलिक साँझ, गोधुली साँझ पनि छिपिसकेको अवस्था छ। अब जानुपर्छ घर।